कतिपय झ्याम्पुतलीहरूले त छ्या, कति धेरै मेकअप गरेको, मलाई त मेकअप गरेको मनै पर्दैन रे। सुन, मेकअप गरेको मन पर्दैन कि मेकअप गर्न आउँदै आउँदैन बुइनी।
के हो? जय कान्छीको कडा है केटा, कडा पर्फर्मेन्स चाहिँ बबालै छ है जे होस्।
के तपाईहरू पनि बिना पैसा घुम्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने यसरी घुम्नुस्।
ओके, अँ अँ सही हो नि त कुरो, यसरी घुम्नु छ अरे, एकदम सही। लु
यसरी।
कडा आयो त। ए कान्छीले हँस्यो भने अरे मान्छे चाहिँ कडै होला।
2 घन्टा भयो आँखामा हेरेको, एकहोरो सास मात्रै फेरेको झ्यालैमा ऐना।
किन अरे कडा दुईजनाले एकअर्काले हेर्दै। ए धेरै यिनीहरूले हँसायो यार, मान्छेहरू चाहिँ कडा छन् क्या जे होस्। अति यार, अति हँसायो यार, मान्छे चाहिँ कडै हो नि त जे होस्।
स्पेसल्ली आजको यो भिडियोमा म के भन्न चाहन्छु भने, मैले चाहिँ छोरी मान्छेहरू मेकअप बिना राम्रो देखिँदैन, छोरी मान्छेहरू विदाउट मेकअप चाहिँ तर्साउने मुर्कुटिनी नै हो होइन भन्दाखेरि चाहिँ छोरी मान्छेले चित्त दुखाउँथ्यो, तपाईँले दाइ हामीलाई भन्न के खोज्नु भएको, हामी यस्तो नेचुरल पनि राम्रो यस्तो यहाँ हौँ भनेर भन्थ्यो, चित्त देखाउँथ्यो क्या। तर अहिले टिकटकमा एउटा ट्रेन्डिङ छ नि, अहिले छुन्न सके कोही मुझे
अति केटी मान्छेहरूलाई चाहिँ अति लु।
हो के, अनि त्यस्तै त्यस्तै होइन गरेर लास्टमा टक्कसँगले आइल्यान्डर फाउन्डेसन होइन, क्रिम सिरिम सनस्क्रिन के के हुन्छ सम्पूर्ण भएभरको लेउहरू चाहिँ अनुहारमा दलेर लास्टमा कति राम्री भनेर आफूले आफूलाई गरेर मिक्सर देखाउँछ।
अति
तिमीहरूको सुरुमा थोपडा कस्तो थियो, तर्साउने जस्तो थिएन, अनि लास्टमा तिमीहरू त मेकअपले नै त हो नि भन्ने कुरो त तिमीहरूले आफै प्रुभ गर्यौ नि त। कुरा गर्दा बात गर्दा।
सही कुरो बात गर्दा अति यार अति। ल कस्तो गर्मी हो अरे टाउकोभरि।
तेरो पत्ता नआउने घाम हे, तेरो पत्ता नआउने गर्मी हे, चराई तँलाई धैरी पाखामा तेर्छ्याउनु हे, तँलाई चराई बनजाङ्ग्री लेखा नहुने। कस्तो घाम हो यो, पसिना हेर त, यो रात पर्या बेला पनि कस्तो गर्मी हो लागि यो, हेर्दैनौ?
घाम हो।
दिन पुर्या बेला पनि कस्तो घाम हो यो, फुइ तँलाई बनजाङ्ग्री लेखा नहुने, हेर्दैनौ?
अति
यी पसिना देवीले खाने। हाम्रा ठाउँमा मात्रै यस्तो छ कि तपाईँको ठाउँमा पनि त्यस्तो छ, दैव बिथा त हौ। उफ, गाह्रो छ, गाह्रो छ।
गाह्रो छ, गाह्रो छ। अति।
मेरो खराब बानी छ, मेरो खराब, मेरो।
ए कान्छीहरूले हँसाएर सक्यो यार द्याट. सही छ ल।
अगाडिपट्टिबाट मुसारेर पछाडिबाट यस्तो चाहिँ नहोस्।
के हो त्यो? अति हँसायो त यार, अति हँसायो।
स्पेसली आजको यो भिडियोमा म के भन्न चाहन्छु भने साथीहरू, कहिले पनि यस्तो यो टिकटकको लागि
के गर्यो त्यस्तो?
च्यालेन्जहरू आफूले नसक्नेहरू नगर्नु होइन, लास्टमा पस्ताउनु पर्छ।
च्यालेन्जले डुबाएछ केटालाई।
अब साथीहरू मुखमा त आगो लागो लागो, अब पेटमा बाँकी छ होइन,
केटो। लागो। बाँकी छ। छ्या, लास्ट पऱ्यो यार।
पेटमा सकेपछि निस्किने बेलामा गेटमा पनि बाँकी छ पेटमा। त्यही भएर साथीहरू
गेटमा त अझै पुरै छ नि। हो। छ्या।
कसैले पनि यस्तो च्यालेन्जहरू नगर्नु होला।
नगर्नु होला के।
धन्यवाद।
केटो लास्ट चाहिँ कडा छ नि त, केटोले चाहिँ दियो यार।
हो नि हो, सत्य हो, हजुरले गीत गाएको हो नि हो, सत्य हो, गीत सुनेर मलाई पखाला लागेको हो नि हो, सत्य हो, यसपालिको तिजमा यही गीतमा नाच्ने हो, हो नि हो, सत्य हो, बारुले मोटो कम्मर भाँच्ने हो, हो नि हो, सत्य हो।
के हो यो? पखाला ओके। ओके।
यस्तो पनि हुन्छ तिजको गीत?
त्यही त,
स्वाद के यस्तो गीत?
एकदम यार, एकदम कमेडी पनि।
छोरा तिजा गीत पनि सुन्नै नसकिने, कोहीले सुन्नै नसकिने गीत गाउँछन्, कोहीले चाहिँ नाच्नै नसकिने गीत गाउँछन्।
अति
धन्यवाद।
धन्यवाद। यति भनेपछि सक्यो क्या, मान्छे चाहिँ कडै हो यार, कमेडी चाहिँ सही हान्छ नि यिनीहरू।
सुन केटा हो, केटा भनेको गोरो हुनुपर्छ, कालो त कराई पनि हुन्छ।
अँ अँ हो र बा, कमेन्ट हान्नु पऱ्यो केटा हो ल।
पानी पर्ला जस्तै भएको है आज त। जम रक्सी खाइदिउँ न त।
अँ, त्यहाँ जडिया फ्रेममा। ए
लास्ट गर्मी भयो है। रक्सी खाइदिउँ न त।
रक्सी खाइदिनु।
ओइ लास्ट भोक लाग्यो यार। रक्सी खाइदिउँ न त।
अँ
रक्सी खाइदिउँ न त। ओए रक्सी खाइदिउँ न त।
जडिया साथी, ल है साथीहरू, जडिया साथीलाई कमेन्ट हान्नु पऱ्यो ल।
ए खान्न बाबा खान्न भन्छु घुसको यो बिटो,
अँ लकडाउनमा पाएको आचार। अँ
दलाल मोरो चिप्लो रहेछ गोजीमा ल्याएर ठुस्दियो, खाएन भने त अख्तियार बोलाउँछन्।
अति राइट, कडा कडा।
तपाईँलाई चाहिँ ट्याक्कै कसको गल्ती जस्तो लाग्छ, म्याकुरीजीको गल्ती अथवा उहाँको श्रीमतीको गल्ती?
हेर्नुहोस्, केटा हो, केटीले चान्स दियो भने ठोकिदिन्छ, सिम्पल कुरा है। म पनि हानिदिन्छु,
सही। अँ
तर के हुन्छ भने केटी कुन लेभलमा छ भन्ने कुरा हुन्छ कि।
केटीले आफ्नो इज्जत आफै राख्नु पर्यो।
आफै राख्नु पर्यो अभियसली।
सही।
अहिले तपाईँ पनि छोरी मान्छे हो, तपाईँले मौका दिनुभयो भने म चौका हानिदिन्छु, मान्नुहुन्छ नि त्यो कुरा?
कुरो सही हो त।
हो।
फिलायो नि होइन?
मान्छे त च्याङ्रा हो।
अनि श्रीमती भयो भए अरूसँग सम्बन्ध राख्न पाइन्छ त?
कसले राख्दैन, कसले राख्दैन? ब्रदर तपाईँको वाइफ छ होइन? छ नि, छ, उहाँको वाइफ छ। अहिले बोल्नु भएन तर तपाईँ नहाँस्नु है, त्यहाँ वाइफ छ, साइड खेल्नुहुन्छ अर्कोसँग, हुन्छ के? छोरो मान्छे हो भनेको मौका पाए साले चौका हानिदिन्छु हुन्छ के मान्छेलाई?
बिल्कुल बिल्कुल।
त्यो भन्ने भनाइ मात्रै हो।
तर केटी चाहिँ सजग हुनु पर्यो।
केटी त हो नि, 2 मिनट केटीले चाह्यो भने 2 मिनट।
अनि पवन खतिवडा म्याकुरी भन्नुभएको व्यक्ति त उहाँ त कलाकार हुनुहुन्छ, कलाकारले आफ्नो इज्जतलाई भुल्नुहुन्छ त?
अरे यार, भित्रको किराले काट्न थालेपछि कलाकार पनि एकछिनको लागि स्टपै हुन्छ होइन?
सही कुरो।
सबभन्दा चुदुर बुदुर जब मान्छेलाई हुन्छ नि, तब त्यो किराले काटिराखेको बेलामा त्यो चिज चाहिन्छ के, जे भए पनि।
हो।
त्यसपछि कलाकार फेरि याद आउँछ।
केटाले चाहिँ सही हानेको यार यो चाहिँ बा। लु तातोले मारो हेर्नु। अति अति लु। यार बिचरा भाइ त कडा रहेछ यार।
No, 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 no.
बिचरा कस्तो हाइबाएर खाइदियो त अनि।
आम कस्तो देखेछ भनिदिनु त।
किन के?
कस्तो देखेछ भन्नु न।
भालु जस्तो।
All my friends are toxic, ambitionless, so rude and always negative.
कडा यार केटा। सही हो सही हो। Okay साथीहरू, कस्तो लाग्यो त तपाईँहरूलाई कमेडी कलेक्सन? पक्कै पनि यो भिडियो हेरेर रमाइलो भयो होला भन्ने आशा छ। साथीहरू, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस् अनि आफ्नो साथीहरूसँग सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस् भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।